नमस्कार सबैजना युट्युबका साथीहरूलाई। आज चाहिँ म एक दिन मेरो छुट्टीको दिनमा चाहिँ यो मेरो फुलबारीहरू घरको अगाडि हैन पछाडि फुलबारीहरूलाई अलिअलि गोडमेल केलाउने सरसफाइ गर्नु पर्यो, भिडियो बनाउँदै भनेर चाहिँ जमर्को गर्दैछु। र जति पनि साथीहरू युट्युबमा हुनुहुन्छ हैन, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, लाइक गरिदिनु होला अनि कमेन्ट पनि छोड्नु क्या, तल कमेन्ट पनि छोड्नु हैन। अनि म हजुरहरूलाई ब्याक सपोर्ट गर्नेछु हैन। त्यही हो, सपोर्ट गरागर नगरी त अब हुँदैन नि त हैन। एकअर्कामा सपोर्ट गरागर गऱ्यो भने राम्रो हुनेछ। म तपाईँहरूलाई सपोर्ट ब्याक पनि गर्नेछु। र अब म चाहिँ यहाँनिर यो मेरो गार्डन भनौँ न हैन, अलिअलि छ फुलहरू, तिनीहरूलाई चाहिँ यताउता सरसफाइ गर्नु पर्यो हैन। बेला बेलामा लुक आफ्टर त गर्नै पर्यो, नत्र भने राम्रो हुँदैन। अनि त्यो भएर आज चाहिँ अलिकति न्यानो न्यानो पनि छ, 26-27 डिग्री छ युकेको हैन वेदर चाहिँ। अनि त्यो भएर यस्तो हल्का लाइट लुगा लगाएर चाहिँ म घरको काम गर्नु लागेको।
कसरी भन्नु मैले जीवन हो घाम पानी, कसरी भन्नु मैले जीवन हो घाम पानी, बित्नेलाई बितिदिन्छ एकहोरो जिन्दगानी। कसैलाई हाँसो धेरै कसैलाई आँसु धेरै, एक नास छैन हो सम्झे अनौठो कहानी। भुलु भुलु लाग्यो मलाई सपनीमा, मिठो लाग्दैन विपनी हो, मिठो लाग्दैन विपनी।
हामी यो सानो युजरहरू छौँ नि, भर्खर भर्खर हामीले के अरे च्यानल ओपन गरेर अब भिडियो बनाउनु सिक्दै गरेको हामी छौँ नि, लाइक म अब सिक्दै गरेको मान्छे हो। अनि त्यो भएर हाम्रो च्यानललाई चाहिँ अब ग्रो अप गर्नुको लागि चाहिँ अब हामी सानो सानो युजरहरूले नै एकअर्कामा चाहिँ के अरे सपोर्ट गरागर नगरी चाहिँ हुँदैन होला जस्तो लाग्छ क्या। किनभने अब ठुलो युजरहरू त उहाँहरू त अब धेरै चिनिसक्नु भएको हुन्छ होइन, उहाँहरूलाई अब जसले पनि अब एडिक्सन हुन्छ नि त उहाँहरूको भिडियो हेर्नुको लागि। अनि त्यो भएर उहाँहरूलाई अब हेर्नुको लागि मान्छेहरूले खोजी खोजी पनि हेर्नुहुन्छ क्या। तर अब हामीले चाहिँ अब त्यस्तो राम्रो अब अहिले भर्खर सुरुवात गरिरहेको छौँ, अनि त्यो भएर चाहिँ अब हामीलाई हेर्ने मान्छे चाहिँ हुँदैन क्या, कम हुन्छ मान्छे। मेरो घरको अगाडिको फेसमा चाहिँ अहिले ढकमक्क यो के अरे पिङ्की रेड रोज र यो अर्को, यसको नाम भन्ने बेला मलाई आउँदैन, यो फुलिरहेछ होइन, फुल्नु सुरु भइरहेछ। र यो गुलाबको फुल चाहिँ मैले यो घर किन्दाखेरि 8-9 वर्ष पहिला एउटा किनेको थिएँ। यो गुलाब पनि र यो पनि, यो वाला पनि एउटा एउटा गरेर यहीँ नै अगाडि मैले रोपेको थिएँ। यो अगाडि चाहिँ एकदम ठुलो ठुलो खालको यो धुपीहरू नफुल्ने खालको बिरुवाहरू थियो कि। मलाई चाहिँ फुल्ने खालको फुलहरू मनपर्छ। त्यो घारी रुख बिरुवाहरू चाहिँ मलाई त्यति मन पर्दैन, अनि फुल्ने खालको मनपर्छ मलाई चाहिँ। अनि त्यो भएर मैले यो एउटा एउटा बिरुवा किनेर रोपेको थिएँ यहाँ। अनि त्यस पछाडि राम्रो फुल्यो क्या। त्यस पछाडि यसलाई चाहिँ मैले चाहिँ स्प्रेड गर्नु मन लाग्यो, सार्न मन लाग्यो कि अलिक धेरै बनाउनु मन लाग्यो। अनि त्यो भएर मैले यसको बच्चाहरू चाहिँ आफै नै मैले बनाएँ। बनाएर चाहिँ घरको पछाडितिर पनि लगाइरहेको छु। घरको पछाडितिर चाहिँ भर्खर ग्रो हुँदैछ होइन, सानो सानै छ, यस्तो चाहिँ छैन। अब 1-2 वर्ष पछाडि चाहिँ हुन्छ होला, राम्रै यस्तै हुन्छ होला। र अहिले यो फुल्ली पुरा चाहिँ फुलेको छैन। यो अब मजाले फुल्नै बाँकी छ होइन, कोपिलै छ, मजाले फुल्नै बाँकी छ। त्यो फुलेपछि अझ राम्रो देख्छ कि, ढक्क मक्क परेर राम्रो देख्छ। यो चाहिँ 7-8 साल भयो होला यो फुलहरू मैले सार्दै सार्दै यतिको भएको होइन। यहाँनिर चाहिँ अझै खाली खाली छ, यहाँ चाहिँ लास्ट 2 वर्ष भयो। अलिअलि गरेर अब धेरै एकैचोटि धेरै बिरुवा बनाउनु नसकिने होइन, कहिले मरिहाल्छ कहिले के हुन्छ। त्यो भएर राम्रो फुलेको बेला चाहिँ राम्रो देखिन्छ भनौँ न एकदमै। र झप्पै भुइँमा यस्तो भएर फुल्छ है। अनि म चाहिँ बिहान बेलुका यो फुललाई हेर्छु होइन, काम जानुभन्दा अगाडि पनि म हेरेर जान्छु, कामदेखि आएर पनि म हेर्छु होइन। अब खुसीहरू यस्तैमा छ क्या, खुसी खोज्नको लागि चाहिँ धेरै अब टाढा जानु पर्दैन, धेरै ठुलै चिज पाउनुपर्छ भन्ने हुँदैन। जसरी मान्छे आफूले आफैलाई खुसी बनाउन सकिन्छ त्यसरी नै खुसी हुने हो होइन, त्यस्तो मलाई चाहिँ लाग्छ है। खुसीहरू चाहिँ यस्तै कुरामा लुकेको हुन्छ, सानोतिनो कुरामा खुसी हुनु सिक्नुपर्छ भन्ने मलाई लाग्छ। बल्ल बल्ल अगाडिको विड्स उखेलिसके, पुरा झार पलाउँछ होइन, एकदमै त्यो काम नलाग्ने झार पलाउँछ के। एभ्री विक जस्तो, एभ्री विक नभए पनि दुई दुई विकमा त उखेल्नै पर्छ, नत्र पुरा राम्रो देख्दैन। आज कस्तो घाम छ। के गर्नु, गीतै भएन। यहाँ पनि अगाडिको जस्तै होइन, अगाडिदेखि नै सारेर ल्याएको फुलको बच्चाहरू यिनीहरू चाहिँ कति 3 वर्ष जति भयो होला, 3 वर्षको एजको हो यिनीहरू चाहिँ। अब 1-2 वर्षमा चाहिँ यहाँ पनि अगाडिकै जस्तो झप्प फुल्ने बन्छ। अनि झप्प फुल्ने भएपछि त्यही हो, भिडियो बनाउने होइन, युट्युबमा लगाउने, टिकटक बनाउने, फेसबुकमा लगाउने। आज त घाम त टिङ टिङ रहेछ झारो खेल्दा खेल्दा। यो वाला यिनीहरू यो एकदमै सेन्सिटिभ हुन्छ। यो के अरे घाम पनि सहनु धेरै सक्दैन यहाँको बिरुवाहरूले। मान्छे पनि त्यस्तै भइसक्यो, घाम नि सहनु नसक्ने, के अरे जाडो नि सहनु नसक्ने होइन, बिरुवाहरू पनि त्यस्तै। यहाँ चाहिँ यो चाहिँ पिङ्की रोज, यो चाहिँ पक्का बेबी पिङ्कवाला हो, मिक्स छ यहाँनिर। बेबी पिङ्क, यो चाहिँ बेबी पिङ्क भयो। अनि यो चाहिँ अगाडिको मेरो रेड पिङ्कवाला मिक्स गरेर रोपेको मैले, एकै ठाउँमा मिक्स गरेर रोपेको होइन, मिक्स भएर नै फुल्छ। मिक्स भन्नाले मैले दुईवटा बिरुवाहरूलाई चाहिँ एकै ठाउँमा रोपेको है। मिक्स भन्नाले फेरि म त्यो काटेर जोडेर बनाउनु त्यस्तो त मलाई आउँदैन। दुई खालको फुलको बच्चाहरूलाई चाहिँ मैले एकै ठाउँमा लगाइदिएको क्या। अनि त्यो भएर बोट दुईवटाको बोटले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फुल दिन्छ, तर मिसिएर फुलेको जस्तो देखिन्छ यहाँनिर। यो बेगोनिया फुल चाहिँ मैले अस्ति रोप्दाखेरि भिडियो बनाएको थिएँ, यति छिटो यो फुल्नु थाल्यो होइन। सानैदेखि यसरी फुलेर यो चाहिँ पछि नोभेम्बरसम्म फुल्छ, अहिलेदेखि फुलेको नोभेम्बरसम्म होइन, तिहार पछाडिसम्म फुल्छ। र यो चाहिँ अग्लो पनि हुन्छ है, त्यतिखेर झ्वाप पनि फुल पनि देखिन्छ, अग्लो पनि हुन्छ। यो अलरेडी यस्तो राम्रो देखिरहेछ होइन। र यो फुल रोप्नु चाहिँ एकदम फाइदा मलाई लाग्छ, किनभने छिट्टो मरिहाल्दैन नि त, एकदमै लङ लास्टिङ हुन्छ, फुल दिएको दिएकै गर्छ क्या। त्यो भएर चाहिँ मलाई चाहिँ यो फुल एकदमै मैले यो फुल भेटेदेखि चाहिँ मैले अरू रोप्दिनँ त्यति। यहाँ पनि छ गमलामा रोपेको, यहाँ पनि छ अर्को गुलाबको बोट। मेरो फुलहरू हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरूलाई। फेरि अर्को भिडियोमा भेटौँला। यस्तै हो, यस्तो घाम लाग्दाखेरि पनि बाहिरै बस्नु मन लाग्छ। के भएको र टाउको दुखिसक्यो घामले, बाहिरै घुमेको घुमेकै डढेर मान्छे के भइसक्यो, बिजोक भइसक्यो। तर अब बाहिरै बस्नु मन लाग्छ, यस्तै छ बेहोरा आफ्नो आफ्नो होइन। Thank you so much.